Vyas Media Network.
Blueprint.
होइन? त्यसको लागि चाहिँ हामीसँग अहिले भएको रेमिटेन्स एउटा हो। रेमिटेन्स चाहिँ अब भन्दा नेगेटिभ सुनिएला, तर रेमिटेन्सको कुरामा पनि तपाईँको चाहिँ नि फिलिपिन्सको मोडलमा युवाहरू यतिकै पनि जान्छ नै भने पनि अझै सरकारले नै ट्रेन गरेर पठाउँछ फिलिपिन्समा। प्रोबेब्ली त्यो डिरेक्सनमा हामी पनि जानुपर्छ।
1,45,000 remittance average rupees 1,45,000 per household per year. 1,45,000 छ आजको दिनमा, होइन? एउटा घरमा आउने रेमिटेन्सको हिसाबले ओभरअल हेर्दाखेरि, होइन, मोस्टली स्पेन्ट अन लिभिङ, त्यो पनि not on investment.
यस यस
इन्भेस्टमेन्टमा त्यो पैसा खर्च हुँदैन, होइन? सो रेमिटेन्स त आइरहेछ,
आइरहेछ, आइरहेछ, तर यसलाई बढाउन सक्ने स्पेस छ।
टर्नओभर कसरी गर्न सकिन्छ? इन्भेस्टमेन्ट त गराउनु पऱ्यो नि त्यसलाई, होइन र?
त्यसको लागि चाहिँ जस्तै नेपालमा इन्भेस्टर्सको लागि कन्फिडेन्स एकदमै कम छ।
Investors don't have confidence to invest in Nepal.
No, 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 they lack that confidence.
Domestic investors कि FDIs?
Both, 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 both. Recently झन् त्यो बिग्रेर गएको छ। रिसेन्टली पनि झन् म इक्जाम्पल दिन्छु, मेरो धेरै युएस बस्ने साथीहरू नेपालमा काहीँ न काहीँ इन्भेस्ट गर्नु खोज्थे, हो, खोजिरहेको थिएँ, तर रिसेन्ट टाइम्सपछि झन् अब त्यो घटेर गएको छ, होइन?
युएस बस्ने, ओके।
र जति यहाँनिर तपाईँको चाहिँ इन्भेस्ट गर्ने भनेर बसेको केही साथीहरू पनि बिस्तारै विदेशी क्रम बढेको मैले देखेको छु। अब यसमा फेरि म फिलोसफिकल कुरा लिएर आउँछु, which may not be the right thing to do, होइन? We talking about policies यहाँनिर त्यो किन भइरहेछ भन्ने कुरामा।
एउटा ब्लु प्रिन्ट के, होइन? इकोनोमिक्समा चाहिँ what kind of blue print, कस्तो ब्लु प्रिन्ट चाहिँ हामीले राख्न सक्छौँ, होइन?
ओके,
यसमा पनि प्लस 275 मध्ये सचिन पर्नुभयो भने, होइन, यो सिटमा त अरू धेरै साथीहरू बस्नुहुन्छ जसले चुनाव लड्दै हुनुहुन्न, अहिले हुनुहुन्न, होइन? तर आफू त चुनाव लडिरह्यो। 275 मध्ये if you are a part of that, कतै न कतैबाट त पोलिसी नीति बनाउनेमा त विचार र भिजन त त्यो टाढाको कुरा होइन, त्यो त प्रब्लम प्रधानमन्त्रीले बनाउनुहुन्छ होला, होइन? तर लास्टमा त काम गर्नलाई, नीति बनाउनलाई त it's going to be you, होइन?
Yep,
इकोनोमिक्समा चाहिँ हाम्रो थट प्रोसेस अर्थमा चाहिँ के के हुन्छ त? एउटा एफडिआई भयो, आफूले भने जस्तो मैले त्यो भर्खर लेखेर आएँ।
बिल्कुल हो।
सचिनको ब्लु प्रिन्टमा एफडिआई र इन्भेस्टरलाई एउटा आश्वासन दिनको लागि चाहिँ what role would you play?
आश्वासन दिनलाई the first role I will play is, यसमा अब पोलिटिकल स्टेबिलिटीको कुरा आउँछ। यो मेरो मात्र रोलले हुँदैन फेरि। अब किन डराउँछ नेपालमा आएर इन्भेस्ट गर्नु भन्दाखेरि फर्स्ट त पोलिटिकल इन्स्टेबिलिटीको कुरा आइ नै हाल्छ। अब त्यसपछि मेरो कुरामा के छ भन्दाखेरि प्रो मार्केट पोलिटिसियन हाम्रोमा कम छ। तपाईँले जो नेताहरू सुन्नुहुन्छ, उनीहरूले तपाईँको चाहिँ डिस्ट्रिब्युसनको कुरा बढी गरेको सुन्नुहुन्छ, स्पेसली सोसियलिस्ट पोलिसिजहरू। नेपालमा त सबै सोसियलिस्ट पार्टी, फेरि पनि भने यो फेरि यतिकै होइन, यो चाहिँ लार्जर आइडियोलोजीसँग जोडिएको हुन्छ कि होइन। सोसियलिजम बिक्ने ठाउँ हो हाम्रो। अब तपाईँले चाहिँ यसमा मैले गर्ने भनेको I have to tell people, फर्स्टमा हाम्रो विचार के छ भन्दाखेरि गाउँसम्म व्यापारीहरूलाई फटा भन्ने कुरा हाम्रोमा लगभग इस्ट्याब्लिस्ड कुरा हो। This is an established fact, होइन? त्यो फर्स्टमा त त्यो भाष्य चिर्नुपर्ने छ, होइन? सो
व्यापारीलाई फटाहा भन्ने भाष्य सचिनले 5 वर्षमा चिर्नलाई सबसे ठुलो मेहनत गर्ने एउटा पार्ट भयो, त्यो सचिनको ब्लु प्रिन्टमा पर्छ।
चिर्नुपर्छ समबडी। यस, त्यो पर्छ, एब्सोल्युटली पर्छ।
ओके,
म चाहिँ I will not shy away from saying that धनी बन्नु राम्रो हो, पैसा कमाउनु राम्रो हो। अब यो भन्दाखेरि एकदम सर्फेसियल सुनिएला, तर नेपालको सोसाइटीलाई तपाईँले डिग इन गर्नुभयो भने यो प्रब्लमको रूपमा छ। Everybody wants to be rich, but we not appreciating the rich, होइन? यो भाष्य मेन कुरा हो जसले गर्दा इन्भेस्टमेन्ट आउनु पनि डरमर्दो छ अहिले। Imagine a country that has been blown away in only 8 hours. सबै सक्यो त, हिल्टन गयो, होइन, भाटभटेनी गयो। People want stability, business community त स्टेबिलिटी खोज्छ नि त। फर्स्ट कुरा हामीले त्यहाँनिर आउनुपर्छ।
सबसे धनी व्यक्तिको घरै गयो, नेपाली काङ्ग्रेस पार्टीकै व्यक्ति हुनुहुन्छ।
गयो। गयो, हाम्रो मात्रै होइन, अरू पनि गयो, होइन? सो यो भाष्य चिर्न फेरि यो मेरो ब्लु प्रिन्टमा किन पर्छ भन्दाखेरि हेर्दाखेरि यो एब्स्ट्र्याक्ट देखिन्छ, तर यो यसले हाम्रो सोसाइटीमा धेरै ठुलो प्रब्लम दिएको छ। प्रस्पेरिटीलाई रेस्पेक्ट नगरिकन प्रस्पेरिटी त कसरी हुन्छ र?
सो एउटा ब्लु प्रिन्टको एउटा अर्थमा एक हिसाबले हामीले अर्थको मात्र कुरा गऱ्यो भने व्यापारी चाहिँ चोरफटा होइनन् भनेर यो भाष्य चाहिँ 5 वर्षमा चाहिँ भनौँ न लाइफ लङ गोल एउटा चाहिँ यसलाई हटाउने एउटा goal.
होइन, होइन, एक्ज्याक्टली, Exactly, Exactly.
What next?
त्यसपछि गएर हाम्रो नियमनको कुराहरू, हाम्रो कानुन एकदमै अप्ठ्यारो कानुनहरू छ, जस्तै कम्पनी खोल्ने कुरामा, होइन?
खोल्न गाह्रो छ, बन्द गर्न झन् गाह्रो छ, अलमोस्ट इम्पोसिबल छ। सो तपाईँको चाहिँ 6-7 दिन लाग्छ अझै पनि, which can be done in 1 hour using tech. E गभर्नेन्सको हिसाबले एक घन्टामा खासमा कम्पनी खोल्न सक्ने, पैसा तिर्नलाई अहिले अनलाइन ट्रान्सफर भइहाल्छ। तपाईँको चाहिँ नि कम्पनी नाम छनौट गर्नलाई 2 दिन 3 दिन लाग्ने अवस्था छ। त्यो त इमेल खोले जस्तै न हो। तपाईँले sanjaysilwalgupta@gmail.com अरूले बनाएको छ भने तपाईँलाई अर्को नाम लिइ भन्छ, त्यति त हो खासमा। त्यो एक्सेप्ट गर्नलाई त सानो एउटा सफ्टवेयर त हो चाहिने। यो नियमनको कुराहरू होइन, अब फुल अडिट अहिले बन्द गरेको छ सरकारले, which is I think fantastic thing to do. So म नियमनको कुरामा गर्छु। थर्ड कुरा भने चाहिँ तपाईँको चाहिँ अगेन व्यापारीले लगानी नै किन गर्छ भने त्यहाँ प्रफिट निक्लिन्छ,
आरओआई चाहियो, हो।
आरओआई चाहियो र राज्यले कसैले प्रफिट ल्याएछ भने त्यसलाई पोजिटिभली लिनुपर्छ, हाम्रोमा अदरवाइज लिन्छ। र पोलिसी पनि स्ट्रिक्ट किन बनाउँछ भने मैले यत्रो प्रफिट खान्छ, नाफाखोर भन्छ नि हाम्रोमा त, होइन। सो फिलोसफिकली मेरो यी कुराहरू हुन्। अब एक्ज्याक्टली तपाईँको सेक्टर बाई सेक्टर हामी जाने हो भने I have identify certain things जसले हामीलाई चाहिँ सोचेको भन्दा बढी त्यो प्रोडक्टको भ्याल्यु इन्क्रिज गर्ने हुन्छ नि। जस्तै म केही यङ साथीहरूको अन्टरप्रेनरसिप देखेर छक्क परेको छु कि।
इक्जाम्पल?
सञ्जय गुप्ता, के अरे सञ्जय काफ्ले, उसको बेस्ट म्याड हनी छ। त्यो बेस्ट म्याड हनी तपाईँको भिरमौरीको मह भने हाम्रो घरमा यतिकै कुहिएर राखेकोहरू हुन्थ्यो होइन, त्यो बाआमाले कहिलेकाहीँ बिरामी भयो भने दिएको कुरा हुन्थ्यो। उसले त्यसलाई प्याकेजिङ गरेर एउटा नयाँ मार्केटै क्रिएट गरिदियो उसले। It's अब अहिले त अब त्यो एलिट प्रडक्ट जस्तो भएको छ होइन। किलोको 3000 पर्थ्यो हाम्रो डाँडामा, अहिले कति पर्छ भन्दाखेरि तपाईँको उसले एक्सपोर्ट गर्छ 100 ग्रामको उसले $80 देखि $120 मा बेचिरहेको छ। फ्यान्टास्टिक।
मिठो पनि छ है, मैले पनि चाखेको छु।
मिठो पनि छ होइन। उसको प्रशोधन केन्द्रमा पनि गएँ म अस्ति, I was very proud, खतरा काम गरिरहेछ। त्यस्तो अरू फिल्डहरू आयुर्वेदको स्टुडेन्टहरूसँग बस्दाखेरि मैले आइडेन्टिफाई गरेको छु। जस्तै मैले अस्ति पनि इक्जाम्पल दिएको थिएँ चिराइतो, अस्ति पनि मैले अरू आयुर्वेदिक प्रडक्टहरू जसको बाहिर डिमान्ड छ र त्यसको लागि के छ भन्दाखेरि सरकारले बनाइदिएको जुन एक्सपोर्टको कानुन छ, अगेन डेकेड्स अगाडिको कानुन छ, गाह्रो न गाह्रो कानुन छ होइन। सो यस्तो खालको नयाँ फिल्डहरू म चाहिँ आइडेन्टिफाई गरेर काम गरिरहेको छु। मलाई अझै हामीले एडभेन्चर टुरिज्ममा पर्याप्त काम गरेका छैनौँ जस्तो लाग्छ। You are an enthusiast होइन, you know it better. So त्यसमा सरकारले अझै इन्डोर्स गर्ने, राइट ठाउँमा इन्डोर्स गर्ने ठाउँहरू म हुन्छु।
सँगै जाउँला स्काई डाइभ गर्न, होइन सो आज फर्केर यसो हेर्दाखेरि अर्थको हिसाबले भन्नुपर्दाखेरि व्यापारीहरूलाई फटा भन्ने एउटा विचार, त्यो विचार चाहिँ हटाउनु मन छ होइन, त्यसमा एकदम क्लियर हुँ।
बिल्कुल होइन। एकदमै एकदमै
नियमन त्यो पनि डिजिटल एस्पेक्टलाई युज गरेर होइन, कसरी नियमन गर्न सकिन्छ त्यसमा पनि you want to work on it.
एक्ज्याक्टली,
Profits are good होइन त, profits are not bad thing होइन त, return of investment is a good thing होइन।
absolutely absolutely, incentive
र प्रो अन्टरप्रेनर चाहिँ बन्छु भन्ने कुरा एउटा भयो र कानुनको हिसाबले चाहिँ कानुन चाहिँ एकदम आउटडेटेड भयो भन्ने कुरा होइन त।
हो हो हो,
These are the things that you want to work on.
these are the things I want to do.
अब स्वास्थ्यमा जाउँ है त। हजुरको गुरु त झन् अब स्वास्थ्य मन्त्री बनिसके होइन, त्यो माथि अर्को मेन्टर पनि स्वास्थ्य मन्त्री बनिसके।
हजुर
I believe Pradeep दाई पनि मेन्टरै हो जस्तो लाग्छ मलाई होइन, मैले दाई भनिहालेँ होइन,
हो हो, मेरो पार्टीको सबै नेताहरू मेन्टरै हो।
मेन्टरै हो होइन त।
हजुर
भनिसकेपछि अब यो सबै भनौँ न यङहरू चाहिँ नेपाली काङ्ग्रेसमा सबसे पहिला स्वास्थ्य मन्त्री नै खाने देखिएको छ यसो एक हिसाबले भन्दाखेरि होइन, हो कि होइन? म गलत हो त यसमा?
ठिकै हो, कम्पेरिटिभली हो।
होइन त, अहिले स्वास्थ्य मन्त्रीहरूकै चलिरहेछ अहिले नेपाली काङ्ग्रेस होइन, उहाँहरूले चलाउँदै हुनुहुन्छ। सो भविष्यको स्वास्थ्य मन्त्रीज्यूलाई के छ त स्वास्थ्यमा?
स्वास्थ्यमा पहिले हामीले यो बिमा कार्यक्रमलाई ट्र्याकमा लिएर आउनुपर्छ। त्यो चाहिँ स्वास्थ्य बिमा बिना, के अरे मेरो ड्याडलाई आफै क्यान्सर भयो होइन, मैले भनेँ स्वास्थ्य बिमा कार्यक्रममा अहिले ठुलो क्राइसिस आएको छ। एज एन एमपी त्यसमा अब पैसा पनि कम छ अहिले, अरू सरकारले त्यति सिरियसली नहेरिदिएर आज त्यो कार्यक्रम एकदम ठुलो सङ्कटमा छ। त्यसलाई ट्र्याकमा ल्याउने त पहिलो काम भइहाल्यो। अर्को कुरा चाहिँ अब हामीले स्वास्थ्यलाई चाहिँ ठुलो प्रायोरिटीको रूपमा लिएको छौँ। आज पनि 100 जनाले उपचार गराइरहँदा 55 जनाले आउट अफ पकेट स्पेन्डिङ गर्नुपर्दो रहेछ। त्यो 55लाई एकैचोटि जिरोमा ल्याउन पोसिबल हुँदैन, त्यसलाई 50 45 गर्दै तल लिएर आउने मेरो प्लान छ।
समय लाग्छ।
यसको लागि पनि अब बिमा कार्यक्रमलाई हामीले सफल बनाउनै पर्छ।
कसरी हुन्छ, बरु अरूतिरबाट पैसा ड्र्याग गरेर भए पनि थोरै करको दायरा बढाएर होस् या दर बढाएर होस्, हामी चाहिँ धनीले मात्र स्वास्थ्य सुविधा पाउने, गरिबले नपाउने खालको अवस्थामा पुग्नु हुँदैन। र यो स्वास्थ्य बिमा कार्यक्रम फेल भयो भने हामी त्यही पुग्छौँ।
Blueprint.
Vyas Media Network.